श्रीमद्भागवतं महापुराणम् अष्टम स्कन्ध अथ अष्टमो अध्याय। श्रीशुकोवाच। पीते घरे वृषाङ्केण प्रीतास्ते अमरदानव ममन्थोस्तरसा सिन्दूर्हविर्धानी ततो अभवत्। तामाग्निहोत्रिमृषयो जगृहुः ब्रह्मवादिन यज्ञस्य देवयानस्य मेत्याया हविषे नृप। ततः उच्चैश्रवा नामो हयो भूचन्द्रपाण्डुर तस्मिन् बलिस्पृहा चक्रे नेन्द्रम् ईश्वरशिक्षया। ततं ऐरावतो नाम वारणेन्द्रो बलि विनिर्गत दन्तै चतुर्भिः श्वेतेन्द्रहरण भगवतो महीम्। कौस्तुभाख्यां बोधरत्नं पद्मरागमो ददे तस्मिन् हरिस्पृहा चक्रे वक्ष्यालङ्कारेण मणो। ततो भवत्पारिजात सुरलोकविभूषणं पुनर्यत्यर्थिनो यो अर्थै शश्वद्भुवि यथा भवान्। श्री शुकदेवजी भन्नुहुन्छ, वृषभध्वज महादेवले यस प्रकारसँग विषपान गरेपछि देवता र असुरहरू अत्यन्त प्रसन्न भएर फेरि अत्यन्त वेगसँग समुद्र मथन थाले। यसपछि समुद्रबाट कामधेनु प्रकट भइन्। अग्निहोत्रको सामग्री उत्पन्न गर्ने, यिनलाई ब्रह्मलोकसम्म पुर्याउने, यज्ञादिमा उपयोगी हुने पवित्र घिउ दुधको निम्ति ब्रह्मादि ऋषिहरूले ग्रहण गरे। यसपछि चन्द्रमाको जस्तो श्वेत वर्णको उच्चैश्रवा नामको घोडा निस्क्यो। बलिले यो लिने इच्छा प्रकट गरे। भगवानले पहिले नै सिकाएको हुनाले इन्द्रले यसको चाहना गरेनन्। त्यसपछि समुद्रबाट चन्द्रमा समानको श्वेत वर्णको ऐरावत गजराज निस्क्यो। यसका ठुला चार दाँतले भगवान भवानीपतिको कैलाश पर्वतको शोभालाई पनि फिका गर्दथे। अनि महासागरबाट कौस्तुभ नामका एउटा पद्मराग मणि प्रकट भयो। यस मणिलाई अलङ्कार रूपले आफ्नो वक्षस्थलमा धारण गर्न हरि भगवानले लिन खोज्नुभयो। तत्पश्चात स्वर्गलोकको शोभा बढाउने कल्पवृक्ष उत्पन्न भयो। हे राजन, पृथ्वीमा जसरी तपाईँ याचकहरूको कामना पूर्ण गर्नुहुन्छ, त्यसै गरी स्वर्गलोकमा कल्पवृक्ष पनि इच्छा गरेको वस्तु दिएर सम्पूर्ण याचकहरूको इच्छा पूर्ण गर्दछ। ततो अप्सरसो जाता निष्कण्ठ्य सुभासस रमण्ये स्वर्गीणां बल्गो गति लीला अवलोकनै। ततश्चाविरभूषाश्री रमा भगवत परा रञ्जयन्ती दिशं कान्त्या विद्युत् सौदामिनी यथा। तस्यां चक्रुष्पां सर्वे ससुरसुरमानवा रूपोदार्या वयोवर्णं महिमा क्षिप्तचेतस। तस्याम् आसनमानिन्ये महेन्द्रो मधुद्भुतं मद्भुतं मूर्तिमत्यं सरे श्रेष्ठा हेमकुम्भै जलं शुचि। आविशेचनिकां भूमिराहार सकलौषधि गावः पञ्चपवित्राणि वसन्तो मधुमाधव। ऋषये कल्पयाञ्च क्रोरभिषेकं यथाविधि जगो भद्राणि गन्धर्वा नट्यश्च नलित्रो जगौ। मेघा मृदङ्ग पणव मुरजानक गोमुखान् व्यानादयन् शङ्ख वेणु वीणास्तुमुलानि स्वनान्।
ततो अभिशेषे चुर्देवी श्रियं पद्मकरां सतीं दिगिभां पूर्णकलशै सूक्तवाक्यै द्विजैरितै। अनि राम्रा राम्रा वस्त्र पहिरिएका, घाँटीमा पदक मणि धारण गरेका, आफ्नो मनोहर चाल एवं हाउभाउ सहितको हेराइले स्वर्ग निवासी देवताहरूको चित्तलाई आफ्नो वशमा गराउने अप्सराहरू निस्किए। अन्त्यमा भगवत परायण शोभाकी मूर्ति स्वयं भगवती लक्ष्मी देवी प्रकट हुनुभयो। सुदामा पर्वतमा चम्कने बिजुली समानको उहाँको कान्तिले दशै दिशाहरू प्रकाशित हुन गए। उहाँको सौन्दर्य, उदारता, यौवन, रूप, रङ्ग, महिमाले सबैको चित्त मोहित हुन गयो। देवता, असुर, मानिस सबैले हामीले पाए हुने थियो भन्ने इच्छा प्रकट गर्न थाले। उहाँलाई बस्न स्वयं इन्द्र आफ्नै हातले एउटा विचित्रको आसन लिएर आए। श्रेष्ठ नदीहरूले स्त्री रूप धारण गरी सुनको कलशमा आफ्नो पवित्र जल ल्याएर अर्पण गरे। पृथ्वीले अभिषेकमा चाहिने सबै औषधिहरू चढाइन्। गाईहरूले पञ्चगव्य र वसन्त ऋतुले चैत वैशाखमा हुने सबै फलफुल समर्पण गरे। यसपछि ऋषिहरूले विधिपूर्वक उहाँको अभिषेक गरे। यस बेलामा गन्धर्वहरू मङ्गलमय गीत गाउन लागेर नर्तकी अप्सराहरूले नाच्न थाले। बादलहरूले शरीर धारण गरी मृदङ्ग, डमरू, ढोल, नगडा, नरसिंह, शङ्ख, वेणु, वीणा आदि गम्भीर शब्द भएका विभिन्न प्रकारका बाजा बजाउन लागे। हातमा कमल लिएर सिंहासनमा विराजमान भगवती लक्ष्मी देवीको जलले भरिएका कलशले चारै दिग्गजहरू अभिषेक गर्न लागेर ब्राह्मणहरूले वैदिक मन्त्रले स्वस्ति वाचन गर्न थाले। समुद्रपितकौशे वाससी समुपाहरतं वरुणं स्रजं वैजयन्ती मधुना मतसटापदम्। भूषणानि विचित्राणि विश्वकर्मा प्रजापति हारं सरस्वतीं पद्मजो नागस्य कुण्डले। ततः कृत सत्येनोत्पल स्रजं नदद्विफेरफां परिगृहं पाणिना चचालवक्त्रं सुकोपलकुण्डलं स्रवीणहासं ददति सुशोभनम्। स्तनद्वयं चातिकृशोदरी समं निरन्तरं चन्दनकुङ्कुमोचितं ततस्ततो नुपुरवल्गुसिञ्जितै विसर्पति हेमलतेव सा बभौ। विलोकयन्ती निरवद्यमात्मानं पदं ध्रुवं चाव्यभिचारि सद्गुणं गन्धर्वयक्षासुरसिद्धचारणैत्रै विष्टेऽपि नान्या विनन्दते। समुद्रले एक जोडी रेशमी पीताम्बर उहाँलाई पहिरन दिए। वरुणहरूले मधुमय सुगन्धले भ्रमराहरूलाई मतवाला बनाइदिने एउटा वैजयन्तीको माला, प्रजापति विश्वकर्माले थरी थरीका गहना, सरस्वतीले मोतीको हार, ब्रह्माजीले कमल र नागहरूले दुईटा कुण्डल समर्पण गरे। ब्राह्मणहरूले स्वस्ति वाचन पढिसकेपछि लक्ष्मीजी हातमा कमलको एउटा माला लिएर आफूलाई योग्य वर खोज्न यताउति घुम्न लाग्नुभयो। मालाको वरपर त्यसको सुगन्धले मतवाला भएका भ्रमराहरू गर्न लागेका थिए। लक्ष्मीको यस बेलाको मुखको शोभा अतिशय राम्रो थियो। सुन्दर कपालमा कुण्डल लर्किएका थिए। केही लाज माने जस्तो गरी उहाँ मुसु मुसु हाँसिरहनु भएको थियो। उहाँको कमर निकै पातलो थियो। चन्दन र केसरको लेप लगाइएका दुवै स्तन बीचमा अलिकति पनि ठाउँ नछोडेर बिल्कुलै जोडिएका थिए। उहाँले यताउति घुम्दाखेरि पाउजूबाट अत्यन्त मधुरो छमछमको आवाज निस्किन्थ्यो। उहाँको यस बेलाको रूप देख्दा कुनै सुनको लहरा यताउति घुमफिर गर्न लागेको हो कि भन्ने भान हुन्थ्यो। निर्दोष एवं समस्त उत्तम गुणले नित्ययुक्त रहने कुनै अविनाशी पुरुष भेटिए उसलाई आफ्नो पति रूप आश्रय बनाउँदै हुँ भन्ने उहाँको इच्छा देखिन्थ्यो। तर गन्धर्व, यक्ष, असुर, सिद्ध, चारण देवता आदि कुनै पनि यस्तो पुरुष भेटिएन। नूनं तपो यस्य न मन्योर्निजयो ज्ञानं क्वचित् च न सङ्गवर्जितं कश्चिन्महास्तस्य न काम निर्जय स ईश्वरं किं परोतव्ययपाश्रये। धर्मं क्वचित् तत्रं न भूत सौहृदं त्यागं क्वचित् तत्रं न मुक्तिकारणं वीर्यं न पुंसोस्तेज वेग निष्कृतं नै द्वितीयो गुणसङ्गवर्जित। क्वचित् चिरायो न हि शीलमङ्गलं क्वचित् तदप्यस्ति न वेद्यमायुष। यत्रो भयं कुत्र न सोऽप्यमङ्गल सुमङ्गलं कश्चन काङ्क्षते माम्। एवं विस्मृश्याव्यभिचारी सद्गुणैर्वरं निजैकाश्रयता गुणाश्रयं बभ्रीवरं सर्वगुणैरपेक्षितं रमां मुकुन्द निरपेक्षमीप्सितम्। मनमनमा उहाँले विचार गर्नुभयो, दुर्वासा आदि तपस्वी त छन्, तर यिनले क्रोधलाई जित्न सकेका छैनन्। ब्रह्मादि अत्यन्त महत्वशाली भए तापनि कामलाई जित्न सकेका छैनन्। इन्द्रादिहरू विष्णु आदि त्रिदेव आश्रयको इच्छा गर्दछन्, तसर्थ यिनीहरू स्वयं ईश्वर होइनन्। परशुरामहरू धर्मात्मा त हुन्, तर प्राणीहरूमाथि यिनको प्रेमपूर्ण भावना छैन। राजा शिव आदि त्याग त छ, तर केवल त्याग नै मुक्तिको कारण हुन सक्दैन। कार्तवीर्य आदिमा वीरता अवश्य छ, तर यिनीहरू कालका वेगमा टिक्न सक्ने होइनन्। सनकादि महात्माहरू विषयासक्त नभए तापनि निरन्तर समाधिमा तल्लीन रहने हुनाले यिनीहरू वरण गरिन योग्य छैनन्। मार्कण्डेय आदि ऋषिहरू दीर्घायु त छन्, तर मेरो योग्य शील मङ्गल छैन। कुनै ऋषिहरूमा स्त्रीहरूलाई प्रसन्न राख्ने योग्यको शील एवं मङ्गल त देखिन्छ, तर यिनको आयुको केही निश्चय छैन। महादेवमा माथि कहिएका दुवै गुण छन्, तर उनी सदा अमङ्गल वेशमा रहन्छन्। एकमात्र विष्णु भगवानमा भने सबै मङ्गलमय गुण सदा निवास त गर्दछन्, तर उहाँले मेरो चाहना नै गर्नुहुन्न। यस्ता विचार गरेर अन्त्यमा लक्ष्मी देवीले आफूले धेरै कालदेखि इच्छा गरेको मुकुन्द भगवानलाई नै आफ्नो एकमात्र आश्रय रूपले वरण गरिन्, किनकि उहाँमा सम्पूर्ण सद्गुण नित्य निवास गर्दछन्। प्राकृतिक गुणले उहाँको स्पर्शसम्म पनि गर्न सक्दैनन्। निरपेक्ष भए तापनि अणिमादि गरिएका गुणहरूले उहाँलाई आफ्नो आश्रय बनाइराखेका छन्। तस्यां स्वदेशं वसन्ति नवकञ्जमालां माद्यान्मदो व्रतवरो वरो थगीरोप गोष्ठां तस्थौ निधाय निकटे तदोर सुदामं सव्रीडहासा विकसन्न येनेन येत। तस्या श्री त्रिजगतो जनको जनन्या वक्षो निवासमकरोत् परमं विभूति। श्रीस्वां प्रजां सकरुणेन निरक्षणेन यत्रं स्थितैधयेतं साधिपति त्रिलोकन्। शङ्खतुर्य मृदङ्गानां वादित्राणां पृथुशुनं देवानुगानं सत्स्त्रीणां नृत्यतां गायतामभूतम्। ब्रह्मरुद्राङ्गिरो मुख्यां सर्वे विश्वसृजो विभो इटिरे वीत अथर्वै मन्त्रै तल्लिङ्गै पुष्पवर्षिणी। श्रियां विलोकितां देवां सम्प्रजापतय प्रजा शिलादिगुणसम्पन्ना देवीरे निवृत्ति परम। निस्वत्तं लोलुपा राज निरुद्वेगगतत्रपा यदा चोपेक्षितां लक्ष्म्या बहु बोधयति दानव। लक्ष्मीले भगवानको घाँटीमा त्यो कमलको सुन्दर माला पहिराइदिन्, जसको चारैतिर मतवाला भ्रमराहरू भुमु गरिरहेका थिए। माला पहिरिसकेपछि लालले मुसु मुसु हाँस्दै र प्रेमपूर्ण उत्पल नयनले आफ्नो निवास स्थान भगवानको वक्षस्थलतिर हेर्दै उहाँको नजिकै उभिरहिन्। यसपछि त्रिलोक परमपिता भगवानले आफ्नो वक्षस्थललाई जगतजननी समस्त सम्पत्तिकी अधिष्ठात्री देवी श्री लक्ष्मीजीको अत्युत्तम निवास स्थान बनाउनुभयो। लक्ष्मीजीले यही विराजमान भएर आफ्नो करुणामय दृष्टिले आफ्ना सबै प्रजाको तथा लोकपाल सहितको तिनै लोकको वृद्धि गर्नुभयो। त्यसबेला शङ्ख तुर्य मृदङ्ग बाजा बज्न लागे। गन्धर्वहरूले अप्सराहरूसित मिलेर नाच्न गाउन थाले। यसले गर्दा अत्यन्त ठूलो शब्द सुनिन लाग्यो। ब्रह्मा, रुद्र, अङ्गिरा आदि प्रजापतिहरू फूलको वर्षा गर्दै भगवानको गुण, स्वरूप एवं लीलाहरूको यथार्थ वर्णन गर्ने मन्त्रद्वारा उहाँको स्तुति गर्न लागे। देवता र प्रजापतिहरूका साथै सम्पूर्ण प्रजा लक्ष्मीको कृपा दृष्टि परेकाले शीलादि उत्तम गुणले सम्पन्न भई अति आनन्दित भए। हे राजन, उता लक्ष्मी देवीले दैत्य एवं दानवहरूको उपेक्षा गरेकाले उनीहरू निर्दोष, निरुद्योगी, निर्लज्ज र लोभी हुन गए। अथ वारुणी देवी कन्या कमललोचना असुरां जग्रेस्तां वै हरेरनुमतेन ते। अथो ददे मर्थ्यमानात् काश्यपैरमृतार्थे देवी उदष्टिरान् महाराजं पुरुषं परमाद्भुतम्। दीर्घपिबरदोर्दण्डं कम्बुग्रीवो अरुणे क्षण श्यामल तरुणं स्रग्वी सर्वाभरणभूषितै। पीतवासा मोरस्कं समृष्टमणिकुण्डल सुनिग्ध कुञ्चितकेशान्त सुभग सिंह विक्रमम्। अमृतपूर्णकलशं बिभ्रतलय भूषित सवै भगवतं साक्षात् विष्णुरंशांश सम्भव। धन्वन्तरीति ख्यातम् आयुर्वेद जिगृज्यावाकं तमालोक्यासुरा सर्वे कलशं चामृतावृतम्। लिप्सन्तं सर्ववस्तूनि कलशं तरसाहरन् नियमानि असुरै तस्मिन् कलशे अमृतभाजने। यसपछि क्षीरसागरबाट कन्याको रूपमा कमलनयनी वारुणी देवी प्रकट भइन्। भगवानको अनुमति पाएकोले दैत्यहरूले उनलाई लिए। यसपछि जब कश्यपका छोरा देवता र असुरहरूको अमृतको अभिलाषाले फेरि समुद्र मथ्न थाले अनि त्यहाँबाट एउटा अति अद्भुत पुरुष प्रकट भए। यिनमा लामा लामा र पुष्ट हात थिए, घाँटी शङ्ख जस्तो आकारको थियो र आँखामा केही रातोपना थियो। शरीरको वर्ण साँवलो र अवस्था तरुण थियो। घाँटीमा माला पहिरेका र अङ्ग प्रत्यङ्गमा सर्वप्रकारको अलङ्कारले सजी सजाव परेका थिए। उनले शरीरमा पीताम्बर र कानमा चम्किलो मणि जडिएको कुण्डल धारण गरेका थिए। छाती चौडा थियो। चिल्लो घुङ्ग्रिएको केश भएका उनी हेर्दा अति राम्रा र सिंहासनमा पराक्रमी देखिन्थे, सिंह समान पराक्रमी देखिन्थे। उनले हातमा कङ्गन धारण गरेको र अमृतले भरिएको घडा लिएका थिए। साक्षात् विष्णु भगवानको अंशले अवतीर्ण भएका उनी आयुर्वेदका प्रथम आचार्य एवं यज्ञमा भाग पाउने सुप्रसिद्ध धन्वन्तरी थिए। धन्वन्तरीलाई हातमा अमृतले भरिएको कलश लिएको देख्नासाथ समुद्र मन्थन गर्दा निस्केका सबै वस्तु हामीले नै पाऊँ भन्ने ताकमा लागेका असुरहरूले जबरजस्ती हतपत अमृतको घडा खोसिहाले। असुरहरूले अमृतको कलश खोसेर लगेपछि देवताहरू मनमा खिन्न भई भगवानको शरण पर्न गए। उनीहरूको यस्तो अवस्था देखेर विषण्ण मनसो देव हरिं शरणमाययो इति दैत्यान्मालोक्यं भगवान् वृत्तिकामकृत मा खिद्यतं मिथ्योऽर्थं वा साधयिष्ये सुमायया। मिथं कलिरभूतेषां तदर्थे तर्सचेतसाम् अहं पूर्वमहं पूर्वं न त्वं त्वमिति प्रभो। देवा स्वं भागमर्हन्ति ये तुल्याया स ये तव सत्रयागम् इवै तस्मिन्नेशं धर्म सनातन। इति स्वान् प्रदेशेदनं वै दैत्यया जातमसर दुर्बला प्रबलान् राजान् गृहीतकलशान् मोह। एतस्मिन्नन्तरे विष्णु सर्वोपाय विधीश्वर ईषिद्रूपमुनिर्देशं ददारं परमाद्भुतम्। प्रेक्षिण यत्फलश्यामं सर्ववयव सुन्दरं समानकर्णाभरणं सुकोपलो ननासनम्।
भक्तहरूका सम्पूर्ण कामना पूर्ण गर्ने भगवानले भन्नुभयो, हे देवता हो, दुखी नहो। आफ्नो मायाको बलले उनीहरूमा परस्परको कलह उत्पन्न गरी पहिले नै तिमीहरूको प्रयोजन सिद्ध गरिदिन्छु। हे राजन, अनि त अमृतको लोभमा परेका दैत्यहरूमा पहिले म पिउँछु, पहिले म पिउँछु, तिमीले होइन। यस किसिमको आपसमा कलह हुन थालिहाल्यो। उनीहरूमा जो निर्बल थिए तिनीहरू अमृतको कलश खोसेर लैजाने आफ्ना सजातीय बलिया दैत्यहरूलाई रोक्नको निम्ति डाहाले चुर भई बारम्बार यस्तो भन्न लागे, अमृत मन्थनमा हामी जत्तिकै परिश्रम गर्ने देवताहरूले समेत यज्ञ भाग झैँ यसको भाग पाउनै पर्दछ। यही सनातन धर्म हो। यही मौकामा सबै उपाय जाने विष्णु भगवानले एउटा अति अद्भुत एवं अवर्णनीय स्त्रीको रूप धारण गर्नुभयो। यस रूपको वर्ण नीलकमल समान श्याम र हेरिरहँ जस्तो थियो। सबै अङ्ग प्रत्यङ्ग राम्रा र छाँट परेका थिए। दुवै कान एकनासका र आभूषणले सुशोभित थिए। राम्रा राम्रा गाला एवं माथि उठेको नाकले युक्त भएको मुख अत्यन्त रमणीय देखिन्थ्यो। नवयौवन निवृत्ति स्तनभार कृशोदरं मुखामदानुरक्ताली झङ्कारोद्विग्नलोचनम् बिभ्रस्तु केशवारेणं मालामुत्फुलो मल्लिकां सुग्रीवकण्ठाभरणां सुभुजाङ्गदभूषितम् विरजा अम्बर संवित नीतम्ब दीपशोभया काञ्चया प्रपील सद्वल्गोचल चरणनुपूरम् सव्रीडस्मित विचेत प्रविलासबलोकनै दैत्ययूथपचेतसु काममुद्दीपयन्मुहुः। भर्खरको चढ्दो उमेरले गर्दा स्तनको घेरा निकै नै फैलिएको थियो र यिनैका भारले गर्दा कम्मर पातलो हुन गएको थियो। मुखबाट निस्किएको सुगन्ध आसक्त भएका भ्रमराहरू उनीतिर आई भुभु गर्न लागेकाले आँखामा अलि हडबडीको भाव देखिन्थ्यो। उनले आफ्नो लामो चुल्ठोको जरामा फुलेको बेलीको माला घोसारेकी थिइन्। सुन्दर घाँटीमा गहना र रमणीय भूषणले भुजाहरू सुशोभित थिए। तिनले कम्मरमा सुनको करधनी लगाएकी थिइन् र हिँड्दाखेरि सुन्दर चरणमा लगाएको पाउजूबाट अति मनोहर ध्वनि निस्कन्थ्यो। आफ्नो लज्जापूर्ण मुस्कान तथा भ्रुकुटी रूप धनुषलाई चलायमान गर्दै एवं मनलाई लट्ठ पार्ने दृष्टिद्वारा मोहिनी रूप धारी भगवानले दैत्य सेनापतिहरूको चित्तमा कामोद्दीपन गर्न लाग्नुभयो। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे भगवन् मायोपलम्बनं नामाष्टमो अध्याय। ओम श्री परमात्मने नमो नमः।